नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको YouTube channel, TikTok, Facebook page साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। गोस्वारी मछेर तपाईँको ब्याङ्किङ एन्ड फाइनेन्स लिमिटेडले भर्खरै तपाईँको भ्याकेन्सी खोलेको थियो र अहिले पनि तपाईँको टाइम नै रहेको छ। 12 क्लास पास हुनुहुन्छ, म त जुन दिन म भिडियो बनाइरहेको छु त्यो दिनसम्म तपाईँको त समय रहेको छ। तपाईँ 12 पास हुनुहुन्छ र तपाईँको अहिले 28 वर्ष एज, मतलब 28 वर्षभन्दा बढी पुगेको छैन भने तपाईँ एप्लाई गर्न सक्नुहुँदो रहेको छ। आजको तपाईँको यो फ्री क्लासको भिडियोमा म हजुरहरूलाई क्वान्टिटेटिभ एनालाइसिस अन्तर्गत पर्ने टाइम एन्ड वर्क लिएर उपस्थित भइसकेको छु। के लिएर उपस्थित भइसकेको छु? क्वान्टिटेटिभ एनालाइसिस अन्तर्गत पर्ने तपाईँको माझ म के लिएर उपस्थित भइसकेको छु? टाइम एन्ड वर्क तपाईँको एउटा च्याप्टर रहेको छ जुन युनिटरी मेथड अन्तर्गत पर्दरहेको छ, त्यो लिएर उपस्थित भइसकेको छु। साथै तपाईँ यसको प्रिमियम क्लास लिन चाहनुहुन्छ भने मात्र तपाईँ 2500 मा लिन सक्नुहुँदो रहेको छ। कतिमा? मात्र 2500 मा लिन सक्नुहुँदो रहेको छ। र यसको लिनुहुन्छ भने साथसाथमा तपाईँको सबै प्राइभेट ब्याङ्क जुन तपाईँको कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र तपाईँको फाइनेन्स कम्पनी हुन्छ, इन्सुरेन्स कम्पनी, त्यो सबै यसैमा तपाईँको कभर भइहाल्छ। 2500 मा तपाईँको जुन रहेको छ मात्र एसिस्टेन्स लेभल, जुन तपाईँको trainee assistant, trainee customer assistant, तपाईँको हामीहरूको जुन रहेको छ junior teller, teller, trainee junior assistant, junior trainee assistant पद रहेको छ भने म्यानेजमेन्ट ट्रेनीसम्म लिन चाहनुहुन्छ भने म्यानेजमेन्ट ट्रेनीसम्मको तपाईँको कति रहेको छ? 3000 रहेको छ। म्यानेजमेन्ट ट्रेनीसम्मको तपाईँको कोर्स फी कति रहेको छ? 3000 रहेको छ। र हजुरलाई पिडिएफ, रेकर्डेड भिडियो र लाइभ क्लास जब नलागेसम्म हजुरलाई गर्न मिल्छ। टेन्सनको तपाईँलाई कुनै प्रकारको कुरा हुँदैन। प्रश्न नम्बर 1 हेर्नुहोस्। प्रश्न नम्बर 1 तपाईँले यहाँ के भनिरहेको छ? प्रश्न नम्बर 1 सबैभन्दा पहिला ध्यान दिएर हेर्नुहोस्। एले तपाईँको 12 दिनमा काम गरिरहेको छ। एले 12 दिनमा, बी जुन रहेको छ 15 दिनमा काम गरिरहेको छ। एले कति दिनमा? एले 12 दिनमा र बीले कति दिनमा? बीले तपाईँको 15 दिनमा काम गरिरहेको छ। एले 12 दिन र बीले 15 दिन। कामको तपाईँको सुरुवात साथमा गर्न भए सबै काम तपाईँलाई 8 दिनमा फिनिस गर्नु छ भने बीलाई काम कम्प्लिट गर्नुभन्दा कति दिन पहिला काम छाड्नुपर्छ भनिरहेको छ। हेर्नुहोस्, एले 12 दिनमा, बीले 15 दिनमा काम कम्प्लिट गरिदिन्छ। दुवैजना साथमा काम सुरु गरेर कामलाई 8 दिनमा फिनिस गर्नको लागि बीलाई काम सक्नुभन्दा पहिला कति दिन अगाडि छाड्नुपर्छ भनिरहेको छ। सबैभन्दा पहिला तपाईँको यहाँ ए, त्यसपछि यहाँ बी भयो। हामीहरू यता कोनामा लेखौँ किनकि हामीहरूको अलिकति यसमा ठाउँ चाहिन्छ। यहाँ टाइम, यहाँ वर्क तपाईँको इफिसियन्सी, यहाँ 12 दिन तपाईँको 15 दिन भयो। एलसिएम लिनुहुन्छ भने तपाईँको 60 भयो, यसको इफिसियन्सी तपाईँको 5, यसको इफिसियन्सी तपाईँको 4 आयो। तपाईँको 8 दिन काम भइरहेको छ, बीले काम छाड्छ भनिरहेको छ। भनेको यहाँ जुन रहेको छ एले टोटल 8 दिन काम गरेको छ। यहाँ एले कति दिन काम गरेको छ? 8 दिन काम गरेको छ। भनेको ए को जुन रहेको छ 8 दिनको काम हजुरलाई निकाल्नुपर्छ। 8 दिनको काम हजुरलाई के गर्नुपर्छ? निकाल्नुपर्छ। 8 इन्टु एक दिनमा 5वटा काम गरिरहेको छ भने 8 दिनमा कतिवटा काम गर्छ? 40वटा। 8 दिनमा कतिवटा काम गर्यो? 40वटा। बाँकी काम तपाईँको अब कति रहेको छ? रिमेनिङ वर्क 60 मध्ये तपाईँको 40 गयो भने बाँकी काम तपाईँको कति रह्यो? बाँकी काम तपाईँको 20 रह्यो। बाँकी काम तपाईँको कसले गइरहेको छ? बाँकी काम तपाईँको बीले गइरहेको छ। दिन 20 बाई तपाईँको 4। बीले यहाँ कति दिन काम गरेको छ? 5 दिन। हेर्नुहोस्, पुरै काम तपाईँलाई 8 दिनमा फिनिस गर्नु छ। बीले 5 दिन काम गर्यो भनेको बीले काम सक्नुभन्दा पहिला कति दिन पहिला छाडेको छ? 8 माइनस 5 इजिकल टु 3 दिन पहिला छाडेको रहेको छ। बीले कति दिन पहिला छाडेको छ? बीले 3 दिन काम सक्नुभन्दा पहिला छाडेको छ। प्रश्न नम्बर तपाईको 2 मा हेर्नुहोस्, यहाँ के भनिरहेको छ, राज एन्ड कमल छन्। राजले तपाईको 20 दिनमा काम कम्प्लिट गर्छ भने कमलले 25 दिनमा। तपाईको कमलले कामको सुरुवात गरेको छ, 10 दिनपछि राजले जोइन गर्यो भने टोटल तपाईको जुन काम रहेको छ त्यो कति दिनमा कम्प्लिट भइरहेको छ यो सोधिरहेको छ। हेर्नुहोस्, यहाँ राज भयो, यहाँ कमल, टाइम वर्क इफिसियन्सी 20 25, एलसिएम तपाईको भयो 100, यहाँ 5 र तपाईको यहाँ के भयो 4। 10 दिनलाई कमल त एक्लै काम गरेको छ भनेको 10 दिनको काम, 10 दिनको के निकाल्नु छ काम, कसले गरिरहेको छ कमलले, ब्रेकेटमा कमल लेखिहाल्यो। 10 इन्टु 4, एक दिनमा 4वटा गइरहेको छ, 10 दिनमा 40वटा भयो। बाँकी काम तपाईको कति बाँचिरहेको छ, रिमेनिङ वर्क, बाँकी काम तपाईको कति रह्यो, 100 माइनस 40 इजिकल टु 60 काम तपाईको बाँकी छ। त्यसपछि राज पनि जोइन भयो त्यो काममा भने दुवैजना मिलेर अब काम गरिरहेका छन्। त्यसपछिको तपाईलाई डेज निकाल्नु छ, तपाईको Raj plus Kamal is equal to work by efficiency, तपाईको 40 काम बाँकी छ र 9 दुवैजनाको एफिसियन्सी भयो। 40 काम होइन 60 काम बाँकी छ, 60 काम, यहाँ 60 काम तपाईको बाँकी छ। यसलाई तपाई काट्नुहुन्छ भने 20 बाई के आयो, 3 आयो। अब पुरै काम कति दिनमा कम्प्लिट भइरहेको छ, पहिला 10 दिन काम भएको छ, अहिले 20 बाई 3 तपाईको टोटल डेज निकालिरहेका छन् दिन, यहाँ 30 प्लस 20 divided by 3 is equal to 50 divided by 3 is equal to 16 को टेबल 3 सय 48 प्लस 2 तपाईको 50 हुन्छ, भनेको 16 इन्टु 2 बाई 3 डेजमा पुरै काम के भइहाल्छ, कम्प्लिट भइहाल्छ। प्रश्न नम्बर तपाईको 3 हेर्नुहोस्, अब के भनिरहेको छ, एक्सले एक्लै तपाईको जब काम गरिरहेको छ भने 24 दिनमा काम गरिरहेको छ र एक्सले तपाईको कामको सुरुवात गर्यो र एक्सले 4 दिन मतलब एक्सलाई काम गरेको 4 दिनपछि तपाईको why join भएको छ र पुरै काम तपाईको 16 दिनमा कम्प्लिट भएको छ भने वाइले अब एक्लै कति दिनमा काम कम्प्लिट गर्छ। हेर्नुहोस्, यहाँ एक्सले कति दिनमा एक्लै काम गर्छ, एक्सले सबैभन्दा ग्रुपमा कति दिन काम गरिरहेको छ, त्यसलाई स्मल A1 16 दिन वाइले काम सुरु भएको 4 दिनपछि जोइन भयो, 16 माइनस 4 गर्नुहुन्छ भने 12। एक्सको एक्लैको 24 दिन दिएको छ, वाइको हामीहरू वाइ माने। अब हामीहरूलाई के गर्नुपर्छ, फर्मुला पुट गर्नुपर्छ। सजिलो नै रहेको छ, हजुर बुझ्नु हुँदैन भने प्रिमियम क्लास लिइहाल्नु होला। प्रिमियम क्लासमा लाइभ क्लासमा हजुर सबै कुरा डिटेलमा सोध्न सक्नुहुँदो रहेको छ। यहाँ is equal to तपाईँको यहाँ 1 हुन्छ। यहाँ हेर्नुहुन्छ भने तपाईँको 16 y plus 288 is equal to के भइहाल्छ, 24y, 8y is equal to 288। y को भ्यालु तपाईँको कति आयो, 36 डेज। वाइले काम एक्लै गर्यो भने त्यो कति दिनमा वाइले काम कम्प्लिट गर्न सक्छ, वाइले काम कम्प्लिट गर्छ भने एक्लै 36 दिनमा काम कम्प्लिट गरिदिन्छ। कति दिनमा, एक्लै 36 दिनमा काम कम्प्लिट गरिदिन्छ भनिरहेको छ। प्रश्नमा तपाईको 4 मा ए बी र सी ले तपाईको ए ले तपाईको हेर्नुस्, सबैभन्दा पहिला हामीहरूको यहाँ ए बी सी को जुन रहेको छ त्यो कुरा हामीहरू निकालिहालौँ। त्यसपछि अगाडि हामीहरूको जे हुन्छ त्यो गर्दै गर्छौँ। ए ले 20 दिनमा, बी ले 24 दिनमा र सी ले 30 दिनमा। यसको तपाई वर्क निकाल्नुहुन्छ भने 120 आयो, यहाँ 6, यहाँ 5 र यहाँ 4 तपाईको के आएको छ, इफिसियन्सी आएको छ। तिनटैजना साथमा मिलेर काम गरेका छन्। 4 दिनपछि एले काम छाड्यो भनेको 4 दिन त तिनटैजना मिलेर काम गरेका छन्। A plus B plus C को 4 दिनको काम, 4 दिन त सँगै काम गरेका छन्। त्यसपछि कसलाई छाडेको छ, यसले छाडेको रहेको छ। तिनीहरूको इफिसियन्सी जोड्नुहुन्छ भने कति भइहाल्छ, तिनटैजनाको 15 भनेको 60 काम भयो। र काम सक्नुभन्दा 6 दिन पहिला कसलाई छाडेको छ, बीले छाड्यो भनेको 6 दिन कसलाई काम गरेको छ, ए पनि छाडेको छ, पछि गएर सी बी पनि छाड्यो, मतलब सीले काम गरेको छ। सी को अन्तिम 6 दिनको काम is equal to 6 into 4 24। अब बाँकी काम तपाईको कति छ, 100 तपाईको 20 माइनस 84 जोड्नुहुन्छ भने तपाईको यो 36 आयो। अब बाँकी कार्य कति दिनमा गर्छन् बी प्लस सी ले? हेर्नु पुरै काम तपाई कति दिनमा कम्प्लिट हुन्छ त्यो निकाल्नको लागि भनेको छ। तपाईको बाँकी जुन काम रहेको छ त्यो कसलाई गइरहेको छ, बी प्लस सी ले। किन एले तपाईको 4 दिनपछि छाडेको छ। काम सक्नुभन्दा पहिला 6 दिन पहिला तपाईको बिल छाडेको छ, सीले छ निकाल्यो। अब बिचमा कसलाई काम गरिरहेको छ, B plus C. B plus C को दिन is equal to work by efficiency. Work कति छ, 36, इफिसियन्सी तपाईको कति छ, यसको 9 जोड्नुहुन्छ भने 9 हुन्छ। तपाईको कटेर कति आयो, 4 डेज। टोटल काम कति दिनमा सकिरहेको छ, टोटल तपाईलाई दिन निकाल्नु छ डेज is equal to पहिला 4 दिन, त्यसपछि 6 दिन र फेरि तपाईको 4 दिन। पुरै काम तपाईको कति दिनमा सकिरहेको छ, 14 दिनमा। पुरै काम तपाईको कति दिनमा सकिरहेको छ, पुरै काम तपाईको यहाँ जुन रहेको छ 14 दिनमा सकिरहेको छ। आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, सकेसम्म साथीहरूलाई पनि सेयर गरिदिनु होला। र प्रिमियम क्लास लिन मन लाग्यो भने वाट्सएप नम्बर तपाईको यहाँ रहेको छ +977 9764761428 मा कन्ट्याक्ट गरी प्रिमियम क्लास लिन पनि नभुल्नुहोला। धन्यवाद, thanks for watching.